नमस्ते, म कलाकार समीम पुरी र तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली फिल्मी खबर। प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much.
यहाँलाई पनि आसन ग्रहणका लागि म आग्रह गर्छु। अन्नपूर्ण मिडिया हाउसको चेयरम्यान रामेश्वर थापा र यो सँगसँगै असाध्यै सहयोगी आत्मीय व्यक्तित्व र अनुजहरूलाई हौसला बढाउनका लागि, भाइहरूका लागि के गर्नुपर्छ त्यो मेरो साथ रहन्छ भनेर दाईको साथ सधैँ प्राप्त गर्दै आइरहेका छौँ। दाईलाई म फेरि पनि हार्दिक स्वागत। स्वरूपराज आचार्य, सत्यराज आचार्य भनिसकेपछि गीत सङ्गीत सबैभन्दा पहिला आउँछ, जोडिन्छ, पर्यायवाचीको रूपमा हुन्छ म्युजिक। तर अब फिल्म मेकरको रूपमा पनि सत्यस्वरूप इन्टरटेनमेन्ट सुरु भइसकेको छ र काम 7:30बाट। मौरी इन्टरटेनमेन्ट, नरेशदेव पन्त। म ब्यानर चिनाइरहेको छु। नरेशदेव पन्त पहिला गीतकारको रूपमा परिचित, पछि फेरि सञ्चारकर्मी, रेडियोकर्मी भयो, अहिले आएर फिल्म मेकरको रूपमा सशक्त रूपमा अगाडि बढे नाम। र नरेशको फिल्महरू अब अलिक पछि आउन थाल्छ, नरेशका नाम अलिक पछि अलिक अझ बढी आउन थाल्छ। फलानु फिल्म पनि नरेशको लगानी, फलानु फिल्ममा पनि नरेश अथवा मौरी इन्टरटेनमेन्ट, त्यो थाहा हुँदै जान्छ। अहिलेका लागि भने फिल्म 7:30मा Nareshdev Pant, Mauri entertainment. Black Pepper Studios, DJ Santosh. त्यतै बस्दा के फरक पर्छ, ठाउँ छोडेर बस्या ठिक छ। अर्को कलाकार कामेश्वर चौरासिया। कामेश्वरजी सुटिङमा हुनुहुन्छ। शिशिर बाङदेल। अब शिशिर बाङदेल भन्ने बित्तिकै गजबको कलाकार, हेर्दा लुक्स वाइज पनि त्यो देखिन्छ, तर जस्तो लुक्स देखिन्छ मान्छे त्यति नै सफ्ट हार्टेड, असाध्यै सहयोगी र निकै मिठो बोल्ने, मिठो गीत गाउने राम्रो गायक, सशक्त अभिनय गर्ने कलाकार शिशिर। अर्को कलाकार सुप्रिया कटुवाल। सुप्रियाजीलाई पनि म अगाडि आमन्त्रण गर्छु। धेरै म्युजिक भिडियोमा तपाईँले सुप्रियालाई देख्नु भएको छ। अब फिल्ममा कलाकारको रूपमा सुप्रिया कटुवाल। यो फिल्ममा अर्को कलाकार पनि हुनुहुन्छ, वरिष्ठ पत्रकार युवराज घिमिरे। एक्चुअली ताली सम्मान स्वरूप युवराज दाईका लागि। यो कथा जतिखेरको हो त्यतिखेर अन्नपूर्णमा एडिटरको रूपमा, सम्पादकको रूपमा युवराज दाई हुनुहुन्थ्यो र यो फिल्ममा युवराज दाईले पनि अभिनय गर्नुभएको छ। अब धेरै कलाकार हुनुहुन्छ, तर एक नाम मात्रै लिन्छु म अब, त्यो नाम हो सुनिल थापा, कलाकारको रूपमा। आज म थोरै मात्र नाम लिने भएको छु, कतिपय नामहरू पछि हामी लिन्छौँ, हामी ट्रेलर हेर्छौँ। त्योभन्दा पहिला यति दिग्गज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको छोटो छोटो कुराकानी, 7:30सँग सम्बन्धित कुराकानी सुन्नुपर्छ मलाई यस्तो लाग्दैछ। सबैभन्दा जेठो मान्छे नै मसँग सुनिल थापा दाई हुनुहुन्छ भनेदेखि सुरुवात त्यहाँबाट गरेँ भनेदेखि धेरै लम्बी नै पर्दैन। दाइ म हजुर बाटोमा आउँ, म त्यहीँ आएँ दाइ, त्यहीँ आएँ। दाइलाई मैले यसरी भन्दाखेरि
जेठो बनाएकोमा thank you. र सम्पूर्ण मिस्टर दिनेश सिटोला एन्ड ग्याङ साथीहरूलाई मेरो नमस्कार। र आजको उहाँले भने जस्तै प्रमुख अतिथि र मेरो महाप्रमुख अतिथि Rameshwar sir, thank you for accepting our invitation, honoured to have you. वास्तवमा यो फिल्म राम्रो बनेको छ भनेर म भन्दैन, हामीले प्रयास गरेको छु एउटा राम्रो फिल्म बनाउनुको लागि र मलाई आशा छ कि you all will like it, किनभने यसमा जबरजस्तीको गीत र जबरजस्तीको फाइट के पनि राखेको छैनौँ। र यो फिल्म बन्ने बेलामा मेरो काम प्रोड्युसर त आफ्नो ठाउँमा छँदैछ, म यसमा गेस्ट अपियरेन्स मात्रै एउटा सिन गरेको छु, त्यो पनि डाइरेक्टर साहबले जबरजस्ती मलाई खेलाउनु भएको हो। अनि म यसमा प्रोडक्सन बोय पनि थिएँ, प्रोडक्सन असिस्टेन्ट पनि थिएँ, म कहिले खलासी त थिइनँ, तर I enjoyed it, किनभने it was all a team work. हाम्रो जुन मेकिङ अफ this movie, हाम्रो जुन एउटा टिम वर्क थियो, डे एन्ड नाइट हामीले सुट गऱ्यौँ भैरवमा। And this film is something very अस्तिको नाकाबन्दी सम्बन्धी यो फिल्ममा I think my director साहब will say about the movie. र प्लिज गाइज, आज is only the trailer. हाम्रो प्रयास यो चलोस् नचलोस् मतलब होइन।
यो हो 7.5, 7.5को फर्स्ट लुक, 7.5को पहिलो पोस्टर यही नै हो। र फिल्म
आसीन रामेश्वर दाई, चलचित्रसँग सम्बन्धित मेरा डिरेक्टरहरू, प्रड्युसरहरू, कलाकारहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, यो प्रड्युसर भन्ने शब्द ट्याग अगाडि झुन्डाइदिनु भयो। जहिले पनि चलचित्रको एउटा राम्रो दर्शक थिएँ, तर यो प्रड्युसर भन्ने पनि एउटा राम्रै एउटा खिताब रहेछ भन्ने कुरा मलाई चलचित्र 7.5मा लागिसकेपछि लागेको छ। र एउटा फिल भएको कुरा चाहिँ अलिकति आइरोनिकल, जहिले पनि गीत गाएर अथवा सो गरेर अरूको पैसा लिइरहेको बानी आफ्नो पैसा खुवाइ खुवाइ जाँदाखेरि चाहिँ अलिकति अर्कै प्रकारको फिल हुने रहेछ त्यो चाहिँ। र एउटा 7.5 जुन चलचित्रमा मलाई आजको यो दिनसम्म आइपुग्दाखेरि पहिलो दिन शिशिर बाङ्देल दाई, सत्य, म, सामदेन बसेर, नरेश देव पन्त दाई बसेर देखेको सपना, त्यसपछि डिजे सन्तोष दाईले त्यसमा होस्टेमा हैँसे गरेर हामी अगाडि बढ्दै बढ्दै गयौँ र नगरकोटको भ्यू पोइन्टमा बसेर, होटलमा बसेर दिनेश दाईसँग गरेको सल्लाहले आज यो जीवन्त रूप अथवा यो पोस्टर फर्स्ट लुक र ट्रेलर रिलिजसम्म हामी आइपुगेका छौँ। एउटा एकदम गर्वको पनि महसुस भएको छ र धेरै गाह्रो काम हो चलचित्र बनाउनु भनेको। हामी चलचित्रलाई एकछिन हेरेर।
सुटिङमादेखि लिएर अहिलेसम्मको टाइममा धेरै सहज बनाएको छ। मेरो सबै प्रड्युसर साथीहरू जसले मलाई हर चिज चाहेको चिजहरू गर्छु भनेको त्यो क्रिएटिभिटी वाइज जुन चाहिँ चाहेको सबै चिज मलाई अघि पुर्याइदिनु भएको छ। र मेरो जति पनि टेक्निकल टिमहरू छ म सबैलाई धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूकै सहयोगले गर्दा हाम्रो ट्रेलर सार्वजनिक हुनु लागेको छ। मलाई धेरै बोल्नु चाहिँ आउँदैन, सो मिलाएर बस्दिनुहोस् होला। 7.5 एउटा जति बेला नेपालमा नाकाबन्दी भएको बेलामा देशले भोगिरहेको यो समस्याहरू र त्यो भित्र बसी।
सबैजनालाई। धेरै त भनिसक्नु भयो होइन, अब मैले त के भन्ने। सो ट्रेलर हेरेपछि नै हजुरहरूलाई फिल हुन्छ होला जुन थ्रिल छ अनि क्युरियोसिटी अझै बढाउँछ होला भन्ने विश्वास राखेको छु फिल्म हेर्ने। त्यही हो। अनि भोलिदेखि दुई रुपियाँ चल्दैछ, सो एकदमै एक्साइटेड छु त्यो क्यारेक्टर गरेर एकदमै अर्कै खालको क्यारेक्टर गर्नु पाए जस्तो लागेको थियो। सो रिभ्यू हेरौँ न। Thank you.
thank you, short and sweet, all the best. यत्तिकै व्यस्तता सधैँ रहोस्, यत्तिकै डिमान्ड सधैँ रहोस्। एकचोटि मेनुकाका लागि जोरदार ताली। अब यता शिशिर, उता साङ्गीतिक भिलेन, गीत सङ्गीतसँग पनि जमेको मान्छे र चलचित्रमा हेर्दाखेरि कहीँ कतै खरो दरो रोल गर्ने मान्छे, केही अलिकति गुनगुनाएर केही आफ्ना कुरा गर्ने हो कि फरक पनि हुन्छ जस्तो लाग्छ मलाई। ओके, अब आफ्नो यो फिल्मको बारेमा, 7.5को बारेमा शिशिर।
सबसे पहिला त सुनिल दाई, रमेश दाईलाई सुस्वागत, हार्दिक नमस्कार र सम्पूर्ण यहाँ पाल्नुभएका मिडियाका साथीहरू र सम्माननीय जति पनि हुनुहुन्छ यहाँ महानुभावहरूमा मेरो हार्दिक नमस्कार। यसको बारेमा कुरा गर्दाखेरि अघि डाक्टर साहबले भनिहाल्नुभयो र अरूले पनि भनिहाल्नुभयो। मेरो यो भूमिका चाहिँ एउटा प्रहरी जुन चाहिँ नेपाल प्रहरीलाई चाहिँ जुन चाहिँ एउटा नकारात्मक हो कि भन्ने टाइम टाइममा जुन चाहिँ एउटा चाहिँ प्रस्तुत गरिन्छ